आज म पाहुना लाग्न आएको, उहाँले पकाउनु भएको। नलजा नलजा, यति थरी एक, दुई, तिन, चार, पाँच, दालसम्मले छ यो। आमामामा, कहिले खाइसक्ने मैले यो? यस्तो मिठो मिठो बनाएर खान दियो भने त म दिनदिनै यतै आइदिन्छु। साथीहरू, म बिहानै आएको यहाँ। अङ्कलले उता अचार बनाउँदै थिएँ, खाएर जा भन्दै थिएँ। होइन, नमुनाले मिठो भात पकाउँछ भनेर म सिधै यतै यहाँ यस्तो मिठो खाना पाउनु रहेछ र म आएको त। ओ my God.
दिनदिनै यत्रो पानी पऱ्यो भने त घर पनि कसरी जाने होला भगवान्। रेनकोट नल्याइदिनु पानी पर्छ, रेनकोट ल्याइदिनु पानी पर्दैन, यस्तो यस्तो हुन्छ साथीहरू।
गेम भनेर डन बन्न खोजे त को डराउँछ तँसित? उसलाई पिटी चाहिँ दिउँसो घर बसेर।
अहिले अर्कालाई दोष
लाजको पसारी। त पिटुवा घर बसेर हेर त, पिटेर बिचरा बहिनीलाई मारिदिउँ। साथीहरू होइन, के भयो आज भने हिजो मैले रेनकोट लगेको थिएँ तर ओढिनँ बाटोमा, अलिकति छिटा हाने जस्तो गरेको थियो। अनि त्यसपछि पानी पर्दैन होला, जान्छु यतिकै भनेर आएँ। हिजो आउँदा पानी एक थोप काहीँ भिज्न बाँकी भनेको एक थोपो ठाउँ थिएन होइन बाटोमा आउँदा। आज रेनकोट ओढेर आएँ, वहीँदेखिबाट रेनकोट ओढेर आएँ, एक थोपो पानी परेन। पानी सानी मारिदिउँ कि होला, म त यति रिस उठिरहेको छ मलाई। किन हाँसेको कान्छी बहिनी? यसले तिमीलाई पिटे कि हो? यसले तिमीलाई पिटे कि हो? हो भने भन, म एक चुड्की बजाएर यसलाई पिटिदिन्छु। कति हेरे?
के अरे आएर?
कति चला मोबाइल? आज एक्जाम दिन नि गइनँ। लाजको पछाडि उसको मोबाइल चार्ज त्यही भएर त्यस्तरी शान्त। सुत्छु, काम केही छैन, पानी परिरहेछ बाहिर। त्यही नै हो साथीहरू, आजको लागि मैले भिडियो यति नै बनाएँ। Thank you for watching, bye bye, good night.